नमस्ते यहाँहरू सम्पूर्णमा देवेन्द्र तर्फबाट। साथीहरू, आज चाहिँ म बेङ्गलोरको आरटिओ नगरको चामुण्डे नगरमा छु। म आज यहाँ किन आएको भने तपाईँहरूलाई म यसको बारेमा भन्नेछु। साथीहरू, तपाईँहरू चाहिँ यहाँ पहिला पछाडि पहिला हेर्नुहोस्, केबी प्रोभिजनल स्टोर तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको होला, एउटा चाहिँ ग्रोसरीको दोकान। साथीहरू, म आज एउटा नेपालीले भारतमा आएर कसरी यत्रो प्रगति गर्नुभयो त, कुन तरिकाले गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, अनि उहाँले चाहिँ यहाँसम्म पुग्नका लागि उहाँले के कस्ता समस्याहरू फेस गर्नुभयो त, यसै विषयमा आधारित रहेर आज म उहाँसँग अन्तर्क्रिया गर्नेछु, उहाँसँग केही विषयमा छलफल गर्नेछु र उहाँले गरेका सङ्घर्षको बारेमा तपाईँहरूलाई पनि जानकारी गराउनेछु। साथीहरू, यो प्रोभिजनल स्टोर कसको हो भनेपछि उहाँ चाहिँ टिकापुर वासी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै कैलालीकै वासी, सुदूरपश्चिम साथकै वासी हुनुहुन्छ। उहाँको नाम चाहिँ रमेश बहादुर परियार। उहाँसँग आज म कुराकानी गर्नेछु। उहाँले बेङ्गलोरमा आएर यति राम्रो प्रगति गर्नुभएको छ। उहाँसँग यो प्रोभिजनल स्टोर मात्र नभई उहाँसँग एउटा पार्लरको पनि, उहाँले एउटा पार्लर पनि खोल्नु भएको छ यहाँ बेङ्गलोरमा बसी। एउटा प्रोभिजनल स्टोर साथै एउटा पार्लर पनि उहाँले सञ्चालन गर्दै आउनुभएको छ। यसै विषयमा लिएर म छलफल गर्नेछु, अन्तर्क्रिया गर्नेछु उहाँसँग। ल साथीहरू हिँड्नुहोस्, उहाँसँगै कुराकानी गर्नेछौँ। नमस्ते सर, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा।
धन्यवाद सर, धन्यवाद।
अनि तपाईँले चाहिँ बेङ्गलोरमा यति राम्रो काम गरिराख्नु भएको छ सर, होइन?
हजुर।
खुसी लाग्यो कि मलाई त। अनि तपाईँले चाहिँ यो ठाउँमासम्म पुग्नको लागि चाहिँ विगत सङ्घर्ष गर्नुभयो होला, अलिकति त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँको परिचयबाट स्टार्ट गरिदिनुहोस्। मेरो साथी जति पनि मेरो फेसबुकमा साथीहरू हुन्छ, इन्स्टाग्राम साथीहरू हुन्छ, जति पनि मेरो फेसबुकमा हुनुहुन्छ, जति पनि हुन्छ, आफ्नो बारेमा अलिकति भनिदिनुहोस्।
हजुर। नमस्कार, मेरो नाम रमेश परियार हो। मेरो घर नेपाल टिकापुर हो। अनि म अब यहाँ बेङ्गलोरमा आएको लगभग 10 वर्ष हुन लाग्यो मलाई। पहिला म पनि यहाँ आएर गाडी साडी चलाउँथेँ। पहिला मलाई लास्टै काम गरियो भनौँ, अब कुली काम भन्छन् यहाँ त, मैले त्यही पनि गरियो। अनि कुली काम गर्दा गर्दै फेरि 8 वर्षसम्म कुली काम गरियो। त्यसपछि भर्खर हालेको यो दोकान पनि धेरै भएको छैन, 2 वर्ष भयो। अनि त्यस्तै हो, अब सङ्घर्ष गरियो, त्यही माथि सबै चिज हुन्छ, मतलब उपरवालाले पनि साथ दियो। अब आफूले मेहनत गरिराखेपछि उपरवालाले साथ दिन्छ भन्ने सुनेको थिएँ, तर थाहा पनि पायो, देखियो पनि, छ पनि आफ्नो। अनि त्यस्तो त्यही हो सर, अब धेरै त त्यस्तो केही छैन, अब यति हो, आफ्नो उपरवालाले दिएछ बस त्यति हो।
अनि सर, तपाईँ बेङ्गलोर आउने क्रममा तपाईँ त बेङ्गलोर अब सोच त बनाउनु भयो होला नि त बेङ्गलोरमा आउँछु भनेर, त्यति बेला तपाईँले के कस्ता समस्याहरू फेस गर्नुभयो त बेङ्गलोर आइसकेपछि?
हजुर हजुर। नै अब सोच भन्नाले पनि यस्तो हो कि अब बेङ्गलोर आउने भन्ने सोच थिएन। हामी त पहिला अब हिमाचल भन्ने ठाउँमा थियौँ।
ए, तपाईँ हिमाचल बस्नुहुन्थ्यो?
हामीहरू हिमाचलमा थियौँ। अब त्यहाँ पढाइ लेखाइ त्यहीँ भयो हाम्रो।
हिमाचलमा के कस्तो छ त्यहाँको वातावरण, कस्तो छ त्यहाँको, तपाईँले के कस्ता त्यहाँ समस्या फेस गर्नुभयो, तपाईँले त्यहाँ के काम गर्नुहुन्थ्यो त्यति बेला, तपाईँ कतिसम्म पढ्नु भएको थियो, अलिकति भनिदिनु त्यो बारेमा मेरो दर्शकहरूलाई।
हिमाचलमा त्यही हो। अब हिमाचलमा यस्तो भनेपछि सबैले भन्छन् शिमला शिमला, तर शिमला भन्दा पनि अलग ठाउँ छ त्यहाँ। यस्तो ठाउँ छ कि मतलब अब यहाँबाट भन्नमा त सजिलो लाग्छ कि शिमला, अब त्यहाँ गएर जो सङ्घर्ष गर्नुपर्छ त्यो हामीलाई थाहा छ, किनकि त्यहाँ स्याउका बगैँचा हुन्छन् होइन, स्याउको सब चिज काम हुन्छ त्यहाँ। अनि त्यहाँ अब नेपालीहरू सबै हुन्छन्, अब त्यहाँका मान्छेहरूसँग लोकल मान्छेको त्यहाँ काम गर्नुपर्छ। अब त्यति खासै राम्रो पनि मान्दैन त्यहाँको मान्छेले।
त्यो तपाईँले त्यो ठाउँमा काम गर्नुहुन्थ्यो र त्यो सिमलामा तपाईँले त्यो ठाउँमा के काम गर्नुभयो त?
अँ सर, काम गरियो सर। त्यही मतलब अब त्यो स्याउका बगैँचा हुन्छ नि त, खन्ने, अनि त्यसको खाद साद हाल्ने सबै काम हुन्छ त्यहाँ।
तपाईँ स्कुल जानुहुन्थ्यो कि त्यति बेला?
अँ स्कुल पनि जान्थेँ, स्कुल
स्कुल गएर प्लस तपाईँ त्यहाँ त्यत्रो मिहिनेत गर्नुहुन्थ्यो?
त्यहाँ काम स्कुल गएर त्यसको पछि म त्यहाँ काम गर्थेँ। आफू भाइहरूलाई पनि लग्थेँ, आमा बुवा सबै मिलेर काम गर्थ्यौँ हामीहरू।
अहिले तपाईँको मम्मी बाबा कहाँ बस्नुहुन्छ?
मम्मी बुवा घरमै नेपालमै हुनुहुन्छ।
ए, अनि मैले चाहिँ तपाईँको पार्लर पनि देखेँ सर, मलाई त एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँ एउटा नेपाली भएर बेङ्गलोरमा, त्यो पनि बेङ्गलोर जस्तो ठाउँमा आएर, यहाँ चाहिँ मैले धेरै सुनेको थिएँ ल्याङ्ग्वेजको ब्यारियर एकदमै धेरै छ, तपाईँले के कस्ता समस्याहरू फेस गर्नुभयो यो विषयमा?
नै पहिला त ल्याङ्ग्वेज सबैलाई प्रब्लम हुन्छ। अब यहाँ यस्तो हुन्छ कि हामी नयाँ ठाउँमा गयौँ भने हरेक चिजको प्रब्लम हुन्छ होइन, त्यो ल्याङ्ग्वेजको नै हरेक चिजको, जग्गाको, ठाउँको, बोली भाषा सबैको प्रब्लम। तर हामीलाई पनि भयो त्यस्तो। अब त्यस्तामा के हुन्थ्यो, हामीलाई पनि रिस उठ्थ्यो, झगडा हुन्थ्यो। अब त्यही पनि आफूलाई कन्ट्रोल गरेर फेरि कन्ट्रोल गरिसकेर पनि फेरि हल्का सहन गर्नुपर्दो रहेछ क्या। सहन गरेपछि हामीलाई सहन शक्ति छ भनेपछि नै अगाडि बढ्दो रहेछ मान्छे।
तपाईँले कुली काम गर्दै गर्दा नि सर, तपाईँलाई कसरी महसुस भयो कि अब मैले कुली कामलाई छाडेर म अब एउटा व्यवसाय सञ्चालन गर्छु, तपाईँलाई कसरी महसुस भयो र किन महसुस भयो?
नै सर, मेरो मेन कारण के हो भनेपछि कुली काम गर्थेँ म होइन, मलाई व्यापारको त्यस्तो उ थिएन।
हजुर।
मैले एउटा एकचोटि यस्तो भयो कि मतलब मेरो बुढी बिमारी भयो, ठिक छ, म काम गर्थेँ, मैले त्योसँग छुट्टी मागेँ कि चल छुट्टी दे भनेर, त्यसले भन्यो यहाँ काम को गर्छ भनेर, ठिक छ।
एकदम एकदम।
अब त्यो गर्दाखेरि मैले सोचेँ कि अब अहिले त यसले मलाई यस्तो भने बुढी छ, फेरि बच्चा होला, फेरि आफ्नो फ्यामिली होला, पछि कई कुराहरू हुन्छ नि त, हामी घडीघडी त्योसँग छुट्टी माग्न सक्दैन नि त, अनि हामी भन्न सक्दैन छुट्टी दे, यो गर ऊ गर भन्न सक्दैन नि त। त्यही भएर मैले के सोचेँ, आफ्नो भएपछि जतिखेर जे मन लाग्यो गर्न सकिन्छ, त्यो हो मेरो। त्यही भएर
अनि बेङ्गलोरमा चाहिँ व्यवसाय एउटा तपाईँले एउटा जुन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, यो व्यवसाय रनिङ गर्नको लागि तपाईँले के कस्ता समस्याहरू फेस गर्नुभएको छ अनि फाइदाहरू के के छन्, यसको बारेमा अलिक भनिदिनुहोस्।
सर समस्या भन्नाले अब यस्तो अर्को ठाउँमा व्यापार गर्न भनेपछि सबभन्दा मेन त के हुन्छ भने समस्या भने चाहिँ आफ्नो केही हुन्न हेर्नु।
एकदम एकदम।
यहाँ हुन्छ जो यहाँका छन् लोकल तिनीहरू एक हुन्छन्, आफू एक्लै भइन्छ होइन।
हजुर हजुर।
त्यही भएर पनि मैले खासै अरूहरूलाई मैले भने पनि छैन कि म नेपाली भनेर। तपाईँहरू आज अनुभव हजुरलाई थाहै छ म नेपाली भनेर।
हजुर।
यहाँको लोकललाई मैले भनेको छैन कि म नेपाली हो भनेर। त्यही पनि मतलब फेस धेरै हुन्छ, प्रब्लम गर्नुपर्छ, यस्तो बात होइन। तर के हुन्छ हरेक चिजलाई हेर्नुपर्छ, त्यो हरेक चिजलाई हेरेर फेरि त्यहीसम्म गर्नु पर्छ। सोम 10 होला।
कन्टिन्यू। साथीहरू, तपाईँहरू सोच्नुहोला भिडियो बनाउने क्रममा फेरि डिस्टर्बेन्स भयो भने, तर के गर्ने, व्यवसाय हो, व्यवसाय पनि गर्नै पर्यो। त्यो सँगसँगै हामीले उहाँको बारेमा, उहाँको सङ्घर्षको बारेमा तपाईँहरूलाई जानकारी पनि गराउनै पर्छ। अनि सर, तपाईँले चाहिँ यो व्यवसाय सञ्चालन गर्ने तपाईँको दिमागमा आयो, त्यति बेला चाहिँ तपाईँको फ्यामिलीबाट तपाईँलाई कतिको सपोर्ट भयो कि हुन्छ नि त एउटा बेङ्गलोर जस्तो ठाउँ, त्यसैमा पनि नेपाली होइन, अब हामीले सञ्चालन गर्नु हुँदैन, हाम्रो व्यवसाय कस्तो हुनेछ, काहीँ घाटामा जानेछ कि, यस्तो विषयमा तपाईँलाई फ्यामिलीबाट कस्तो के कस्तो सपोर्ट भयो?
हजुर। नै अब यस्तो हुन्छ, म अब घरको जेठो छोरो होइन।
हजुर हजुर।
अब मैले आमा बाबालाई भन्दाखेरि पनि आमा बाबाले भन्नुभयो कि नै, अब उहाँलाई अब त्यति केही थाहा छैन क्या व्यापार बिजनेसको बारेमा, अब उहाँ पहिलादेखि काम गरिराख्नु भएको, अनि त्यस्तो केही थाहा छैन त। उहाँले भन्नुभयो जस्तो तँलाई सही लाग्छ त्यस्तो गर होइन। अब मलाई मेरो पछाडि अगाडि पछाडि कोही थिएन त्यस्तो, आफै नै सोचेँ मैले कि आफ्नै गर्नु छ भनेर। त्यही भएर मैले आफ्नै गरेको। मतलब आमा बुवाले पनि सपोर्ट गर्छन्, यस्तो बात होइन। उहाँलाई त्यति खासै थाहा हुन्न कि मतलब कहाँ के हो, अब उहाँ नेपालमा उहाँ यहाँ होइन, त्यति खासै थाहा पनि हुन्न। त्यही भएर मैले आफ्नो हिसाबले आफै गरेको, व्यापार गरेको। अब मेरो दिमागमै थियो कि मतलब एक दिन व्यापार गर्छु म, व्यापारी बन्छु भनेर। त्यो पनि अहिले हल्का फुल्का भइरहेछ, त्यस्तो धेरै पनि छैन।
सर, अनि तपाईँले चाहिँ यो ठाउँमा एउटा सफलतापूर्वक एउटा व्यवसाय सुरु सञ्चालन गरिराख्नु भएको छ, तपाईँको व्यवसाय पनि सक्सेसफुली रनिङ भइ पनि रहेको छ। यो एउटा व्यवसाय सक्सेसफुल रनिङ हुनका लागि के कस्तो आवश्यक पर्दो रहेछ? एउटा हुन्छ नि त कस्टमरसँग कसरी व्यवहार गर्ने, एउटा तपाईँमा एउटा गुण के हुन्छ, एउटा व्यवसायमा हुनुपर्ने गुण के के रहेछ नि त सर?
सर गुण भन्दा पनि यस्तो हो कि अब कस्टमरलाई के हो, हामीहरू अब अरूको जस्तो ट्रिट गर्दैनौँ। कस्टमर आयो होइन, आएपछि हामी के गर्छौँ, हाँसी खुसी दिन्छौँ कि जे चिज चाहियो छैन छ, हाँसी खुसी भएर दिन्छौँ। कस्टमरलाई अट्र्याक्ट गर्ने हो नि त हाम्रो।
हजुर हजुर।
मतलब हामी यस्तो भन्दैन कि छैन निकाल, यस्तो भन्दैन। हामी एकदम मतलब हँसाएर जे हुन्छ मतलब खुसी बनाएर पठाउँछौँ।
अनि सर, तपाईँलाई चाहिँ विगतका दिनहरू जस्तो तपाईँ अर्कोकोमा नोकरी गर्नुहुन्थ्यो, अनि आजभोलि तपाईँको आफ्नै व्यवसाय छ, तपाईँ यी दुई बिचमा चाहिँ तपाईँले के कस्ता फरकहरू पाउनु भएको छ त?
हजुर। सर फरक भन्दा पनि यस्तो छ, अब आफ्नो भएपछि मान्छेले भन्छन् कि आफ्नो भए त म केही पनि गरिहाल्थेँ, तर यस्तो हुने रहेछ आफ्नो भएपछि अझ गाह्रो हुँदो रहेछ त्यो चिजलाई छोड्न या फेरि काहीँ बन्द गर्न। अब हामी काममा भएपछि के हुन्छ, काममा भइसकेपछि हामी छुट्टी गर्छौँ भने चाहिँ भयो भयो त्यो छुट्टी। हामी दोकानमा त्यस्तो गर्न सक्दैनौँ, छुट्टी भने छुट्टी गर्न सक्दैनौँ, आफ्नो विचारले सबै गर्नुपर्छ। अर्को फरक के हो भने चाहिँ हामीले आफ्नो आफ्नो र काममा यति फरक छ कि आफ्नोमा कसैको सुन्नु पर्दैन, हामी सुनाइसक्छौँ, र काममा के हो भने चाहिँ त्यसैको सुन्नुपर्छ, आफूले सुनाउन सकिन्न, आफू सुन्ने मात्रै हुन्छ, त्यस्तो हो।
अनि सर, अनि फेरि तपाईँलाई एउटा प्रश्न थप्न मन के लाग्यो भने, तपाईँ चाहिँ यही ठाउँमा लामो 8-10 वर्ष बसिराख्नु भएको छ, अनि यो ठाउँको बारेमा तपाईँलाई त धेरै राम्रो नलेज होला, तपाईँलाई यो ठाउँ कस्तो लाग्छ?
हजुर। हजुर। नै सर, अब नलेज भन्दा पनि यस्तो आफू त अब यहाँभन्दा बाहिर हल्का फुल्का गइन्छ, त्यति टाढा पनि गइन्न। अब नलेज भन्दाखेरि यहीँको यस्तो एरिया ठिकै छ, मतलब आफ्नो हामीलाई के हो, अब कसैसँग गला मिल्ने केही छैन, के अरे आफ्नो व्यापार गर्ने हो, बिजनेस गर्ने हो, त्यही हो।
अनि सर, तपाईँले जब यो व्यवसाय सुरु गर्न थाल्नुभयो होला, जब यो व्यवसाय यो दोकान किन्नुभयो होला, त्यति तपाईँले यहाँ के कस्ता कानुनी प्रक्रियाहरू पुरा गर्नुभयो तपाईँले?
हजुर। कानुनी प्रक्रिया अब जो हुन्छ सबै छ मसँग होइन, जो पनि प्रक्रिया।
तपाईँले के कस्ता हुन्छ नि, तपाईँले कतै जानुभयो कि सरकारी अफिसमा जानुभयो कि?
नै सरकारी अफिसमा भन्दा पनि अब यहाँ हल्का चिनेका मान्छेहरू हुन्छन्, उहाँसँग भनेर सर्टिफिकेटहरू जो छ यताउता जो पनि हुन्छ उद्यम आदर्श बनाउनै पर्छ, तर त्यो चेकिङ पनि हुन्छ, त्यो बनाउनु होला, अगर गरे पनि बिजनेस यताउता गरे पनि बनाउनै पर्ने हुन्छ।
त्यो कम्पलसरी बनाउनै पर्छ। हजुर हजुर। अनि सर, तपाईँ चाहिँ बेङ्गलोरमा चाहिँ यति राम्रोसँग व्यवसाय सञ्चालन गरिराख्नु भएको, तपाईँले एउटा ब्युटी पार्लर पनि सञ्चालन गरिराख्नु भएको छ, अनि यो प्रोभिजनल स्टोर सञ्चालन गरिराख्नु भएको छ, तपाईँले यहाँ चाहिँ एकदम सफलतापूर्वक आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, तर तपाईँको सोच छ कि छैन कि नेपालमा पनि तपाईँको व्यवसाय कन्टिन्यू गर्ने, नेपालमा पनि तपाईँको के छ सोच छ कि छैन?
हजुर। हजुर। सर, अब सोच भन्ने यस्तो हो कि नेपालमा गर्ने त सोख छ, किनकि अब आमा बुवा त्यहीँ बस्नुहुन्छ होइन, हामी पनि सोच्छौँ कि आमा बुवासँग बसेर एउटा व्यवसाय सुरु गरौँ, हामी पनि टाढा नजानु परोस्।
हजुर हजुर
तर के हो भनेपछि सबभन्दा ठुलो कुरा के हो भने चाहिँ जति जनसङ्ख्या नेपालमा छ, नेपालभन्दा धेरै जनसङ्ख्या इन्डिया र विदेशतिर छ।
हजुर हजुर
अनि त्यहाँ व्यापार कसरी गर्ने त सर? त्यहाँ व्यापार गर्ने ठाउँै छैन नि त।
हजुर
अब हुन त मेरो दोकान नेपालमा पनि दोकान छ, ठिक छ, सानै छ, हल्का, त्यति ठुलो पनि छैन।
हो हजुर सानै छ, सानै छ।
तर त्यहाँ पनि अहिले मम्मीहरू भनिराख्नुहुन्छ कि नाइ चल्दैन, मान्छे छैनन्। हुन त हो, हामीलाई पनि देखिरहेको छ, किनकि अब यहाँ पनि केही फङ्सन फुङ्सन हुँदाखेरि नेपालभन्दा धेरै मान्छे यहाँ देखिरहेको हुन्छ हामीले। त नेपालमा मान्छे छैनन् भनेपछि व्यापार कसरी हुने सर?
हजुर हजुर हजुर, त्यो त सही भन्नुभयो तपाईँले। अनि सर तपाईँलाई त विगत लामो समय त बेङ्गलोरै बसिराख्नु भएको छ, तपाईँलाई नेपालको माया कतिको लाग्छ सर?
हजुर सर, अब बसी हामीलाई यस्तो, अब म धेरै नेपालमा बसेको पनि छैन होइन, अब नेपालमा गया पनि छैन, म 5 वर्षमा एक दुईचोटि जान्छु, त्यति हो।
हजुर
अब मलाई के हो, मौसम जो छ, मलाई अब यहीँ बसिरहेको छौँ नि हामीहरू।
नेपाल कस्तो लाग्छ तपाईँलाई?
नेपाल त राम्रो लाग्छ, आफ्नो देश हो नि त।
राम्रो लाग्छ।
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
अनि अन्त्यमा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने जति पनि बेङ्गलोरमा बसिसक्नु भएको छ नेपालीहरू हुन्छ, उहाँ चाहिँ बेङ्गलोरमै के व्यवसाय सञ्चालन उहाँको मनमा होला, म पनि व्यवसाय गर्न चाहन्छु बेङ्गलोरमै बसेर, ओ त्यस्ता मान्छेहरूलाई, त्यस्ता बेङ्गलोरमा बसेका नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यस्तो व्यापार गर्न सकेपछि त गरे हुन्छ, किनकि सर मैले देखेको छु नेपालीहरू अब जति जे गरे पनि अर्काको घरमा गएर भाँडा धुने काम, जे पनि काम हो, अब हामी काम ठुलो र सानो भन्दैनौँ होइन, जे पनि काम गर्छन्।
हजुर हजुर काम सेम हो।
तर अब कोहीले पैसा दिन्छ, कोहीले दिन्न, बिचारहरू बिहान बिहान गएर गाडी धोया हुन्छन्, कसैले दिन्न।
हजुर हजुर
त्योभन्दा बरु आफ्नै सानो खोल। मैले कतिहरू देखेँ नेपालीलाई त्यति हिम्मत हुन्न व्यापार गर्ने।
हजुर
मैले आसामतिर अनि कोलकातातिरका मान्छेहरूलाई देखेँ, भले नेपाली छन् तिनीहरू, तर तिनीहरूले आफ्नो मोमो खोलेका छन्, कसैले कोलकाता कट्टी रोल भन्ने खोलेका छन्। तर बाहिरको मान्छेले हिम्मत छ, आफ्नो नेपालीलाई किन छैन? म नेपालीलाई के भने चाहिँ काम गर्ने आदत लगाइसकेको छ सर।
तपाईँलाई थप प्रश्न गरेँ, तपाईँलाई यो जोस कहाँबाट आयो?
यो जोस यस्तो हो कि म अब मेरो एजुकेसन इन्डियाबाट होइन, अब हुन त अब नेपालीले पनि लास्टै गरेका छन्, यहाँ पनि नेपालीको धेरै थुप्रैहरू बिजनेस छन्, तर म के भने इन्डियामा पढेँ, इन्डियाको मान्छे।
हजुर हजुर यो जोसको पछाडिको हुन्छ नि व्यक्ति को छ? तपाईँको जुन जोस छ नि यो पछाडिको व्यक्ति को छ?
अब व्यक्ति भन्दा पनि मेरो पछाडि मैले भने नि सर, मेरो पछाडि मैले आफ्ना आमा बुवाको दुःख देखेँ मैले, त्यही नै मेरो जोस हो सर। अरू मेरो जोस भन्ने केही छैन, किनकि म इन्डियामा पढेँ त मैले अरूलाई पनि देखेँ, इन्डियाको मान्छेले के गर्छ र नेपालीले के गर्छ, त्यो फरकलाई मैले जोइन्ट गरेर आफ्नो मैले खोलेको।
तपाईँका अनुसार बुवा भनेका के हुन्?
बुवा आमा भनेको भगवान् हुन्। भगवान् भन्दा पनि अब मान्छेले त सबैले भन्छन् कि भगवान् हुन्, तर मेरो लागि मेरो पछाडिको जो कन्धा र तलको धरती र माथिको आकाश हुन् मेरो लागि है।
साथीहरू, उहाँसँग मैले अहिले समथिङ आधा एक घन्टा कुराकानी भयो, उहाँका कुराहरू तपाईँले सुनिसक्नु नै भएको होला होइन साथीहरू? कस्तो लाग्यो उहाँका कुराहरू, तपाईँलाई कस्तो लाग्यो? उहाँले गरेका सङ्घर्ष कस्तो लाग्यो? यदि तपाईँहरूलाई पनि उहाँको सङ्घर्ष, उहाँले गरेका दुःखहरूको राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर उहाँको मनोबल बढाइदिनु होला। धन्यवाद।